देख्यौँ गणतन्त्रको नाममा काङ्ग्रेसलाई देख्यौँ, एमालेलाई देख्यौँ, माओवादीलाई देख्यौँ, रासोपालाई देख्यौँ, अरू सानातिना दलहरूलाई पनि देख्यौँ। यिनीहरूले के गरे? गणतन्त्रको लागि कुनै वादमा बसेर हामीले भाषण मात्रै नगरौँ। तपाईँहरूलाई हामी तपाईँहरूले पढेर नभ्याउने, आँखा मिचेर हेर्नुपर्ने प्रमाणहरू दिन सक्छौँ। हाम्रो लडाइँ त्यो छ। त्यसरी तपाईँहरूलाई आफ्नो एउटा राजनीतिक अभिष्ट बोकेर हिँड्ने खुला मैदान, खुला राजमार्ग बनाइदिएका छौँ हामीहरूले कि गणतन्त्रभित्र यो मान्छे, यो पदका मान्छे, यो राजनीतिक नेताहरू यसरी भ्रष्ट छन्, यिनीहरूले देश बेच्ने र देश दोहन गर्ने काम यसरी गरेका छन्। हामीले त मुद्दै उठाएर हिँडेका छौँ त। राष्ट्र जोगाउँ, राष्ट्र जोगाउन सकिन्छ भने सबै वाद त्यहाँ अटाउँछ। त्यो अटाउने काम गरौँ। त्यो अटाउने कामका लागि मैले अघि भने सत्य र न्यायको खोजी अभियानको मान्यता के हो भने गणतन्त्रले देश कोपरेर खाएको छ, बिगारेको छ। गणतन्त्रले वास्तवमा देश चलाउन जिम्मेवारी दिने मान्छेहरूलाई भ्रष्टाचारमा डुबाउन मद्दत गरेको छ। त्यो भ्रष्टाचारका मुद्दाहरू उठेर जाँदाखेरि यदाकदा न्याय भएको अवस्था बाहेक अदालतले संस्थागत रूपमा भ्रष्टाचारहरूको संरक्षण गरेको छ न्यायाधीशहरूले। यो अवस्था छ, यो अवस्था विद्यमान छ। म गणतन्त्रवादी नै हुँ, म तपाईँलाई हिचकिचाउँदिनँ यो भन्न, यो मञ्चबाट म भन्न सक्छु। म गणतन्त्रको लागि धेरै नै लडेको मान्छे हुँ। विद्यार्थीकालदेखि पेसागत हिसाबले हिँड्दाखेरि पनि तपाईँहरू पनि कोही हुनुहुन्छ होला वा हुनुहुन्न मलाई थाहा छैन, पक्कै पनि हुनुहुन्छ। तर हामीले प्रमाणिक रूपमा देख्यौँ यो गणतन्त्र खराब छ देशको लागि। कुनै वादवादीको कुरा नगरिकन एउटा राष्ट्रवादी भावनालाई जोगाउनलाई, राष्ट्र जोगाउनको लागि एउटा वैकल्पिक शक्तिको खाँचो छ। त्यो राजनीतिक शक्ति, त्यो वैकल्पिक राजनीतिक शक्ति कसले दिन सक्छ? तपाईँहरूमध्ये कोही हुनुहुन्छ? म पछाडि लाग्न तयार छु। म त्यो सक्दिनँ अहिले व्यक्तिगत रूपमा, मसित त्यो पूर्वाधार छैन। तपाईँहरू कोहीसित छ जनताको छोरा र छोरीहरू भने हामी पछाडि जान आउन तयार छौँ, तपाईँहरूलाई साथ दिन तयार छौँ। यो गणतन्त्रले विकल्प खोजेको छ देश जोगाउनको लागि। देश भ्याइएको छ, देश वास्तवमा भिरको डिलमा पुर्याइएको छ। अझै पनि तपाईँ हामी जाग्न सक्छौँ भने यसलाई जोगाउन सकिन्छ। मैले सुरुदेखि भन्ने गरेको थिएँ, काङ्ग्रेसभित्र पनि राष्ट्रवादी साथीहरू छन्, एमालेभित्र पनि राष्ट्रवादी साथीहरू छन्, माओवादीभित्र पनि राष्ट्रवादी साथीहरू छन्, रासोपाभित्र पनि छन्, अरू सानातिना नयाँ साना पुराना सबै दलहरूमा पनि राष्ट्रवादी साथीहरू छन्। ती साथीहरूलाई कसरी हुन्छ कन्भिन्स गरेर हामीहरूले यस्तो साझा प्लेटफर्ममा ल्याउन सक्नुपर्छ। राष्ट्रले समस्या भोगेको बेलामा कसका कारणले कसरी समस्या भयो र भोलि के हुँदैछ, हामी आज के गर्नुपर्ने अवस्था छ, त्यस विषयमा वास्तवमा छलफल गर्नको लागि आयोजन गरिएको यो कार्यक्रममा मैले बिहान आउँदा यो हलभरि सबै सहभागीहरू रहनु भएको देखेको थिएँ र अहिले मैले देख्दैछु हल करिब करिब रित्तो छ। मैले आयोजक साथीहरूलाई पनि ध्यान आकर्षण गराउन चाहेँ, यो कार्यक्रम राम्रो हो, यस्तो कार्यक्रम राखिनुपर्छ, तर मैले एउटै वर्गको मान्छे मात्रै देखेँ यहाँनिर। हामीले यो पृथ्वी पथको कुरा गरेर अहिलेको गणतन्त्रको विकल्पमा एउटा शक्ति, हिजो परास्त गरिएको शक्ति फेरि पनि लाई पनि फेरि स्थापन गर्नुपर्छ भन्ने मान्यतामा यो कार्यक्रम गरेको हौँ जस्तो लाग्छ आयोजक साथीहरूबाट। तर मैले के देखेँ भने साथीहरूमा आफू आफै बिचमा हामी यो हौँ र हामीले यो गरेका छौँ भनेर मात्रै पुग्ने एउटा त्यस्तो मनोवृत्ति वा मनोभाव हो कि जस्तो मैले देखेँ। मैले यसै क्रममा के भन्न चाहेँ भने केही साथीहरू बाहिर हुनुहुन्छ, हल बाहिर र बाहिर जाँदै पनि हुनुहुन्छ। तपाईँहरूले हामीहरूलाई आमन्त्रण गर्नुहुन्छ र हामीलाई बोलाउनुहुन्छ। हामीहरू आफ्नो समय, कामको समय छोडेर तपाईँहरूसँग विचार दिनको लागि र तपाईँहरूको विचार लिनका लागि हामी यहाँ आउँछौँ। तर तथापि ड्यासमा बस्ने साथीहरूको ड्यासमा बस्ने धैर्यता छैन, अडियन्समा बस्ने साथीहरूको अडियन्समा बस्ने धैर्यता छैन। अनि यही कोठा बाहिर गएर एउटाको कुरा अर्काले काट्ने, अर्कोको कुरो अर्कोले काट्ने, अनि त्यहाँ गसिपिङ्सहरू हुने, यो व्यथामा हामी ग्रस्त छौँ। अहिले पनि तपाईँ बाहिर रहने साथीहरू, तपाईँहरू गणतन्त्रको विकल्प चाहने मान्छेहरू हो भने तपाईँहरू तुरुन्त भित्र आउनुहोस्। होइन तपाईँहरू यही गणतन्त्रवादी, यही देश बिगार्नेवादीहरू हुनुहुन्छ भने घर जानुहोस्। जाडो छ, तातो भात खानुहोस्, तातो खाजा खानुहोस्, चिया खानुहोस्, कफी खानुहोस् अनि बस्नुहोस्। यस्तै भातमारा प्रवृत्तिले देश बिग्रेको हो। एक पेट खान पाएपछि बुद्धिजीवीहरू बिक्ने, वकिलहरू बिक्ने, न्यायाधीशहरू बिक्ने, डाक्टरहरू बिक्ने, शिक्षकहरू बिक्ने, अनि राजनेताहरूको त कुरै नगरौँ। यो देशमा यो रोग अहिलेसम्म बढ्दै गएको देखिएको छ। जेनजी भाइ बहिनीहरू पनि यहाँ एक दुईजना देखिराखेको छु मैले। जेनजी भाइ बहिनीहरूलाई कसरी छलियो, कस्तो षड्यन्त्रमा फसाइयो र अहिले बाटो बाटोमा रोएर हिँड्नुपर्ने किन बनाइयो, यी सबै कुराहरू गम्भीरताका साथ मन्थन गरिनुपर्ने ठाउँमा साथीहरू कोही बाहिर बसेर जम्मा भएका छन्, कुरा काटेका छन्, कसैलाई एकछिन बस्ने धैर्य छैन। मञ्चमा बसेर दुई शब्द बोलेपछि भागिहाल्नु छ, कामै देखाउनु छ। काम नभए मान्छे को छन्? हामी काम नभएर आएको हो? होइन नि। मैले तपाईँहरूलाई भनिहालौँ, यो अवैध सरकारले, अवैध सरकार, हिजोको सरकार भ्रष्ट सरकार हो, तर हिजोको सरकार कानुनी सरकार हो। त्यो भ्रष्ट सरकारलाई जेन्जीको नाममा लखेटिसके पछाडि पनि आएको सरकार कस्तो सरकार आउनु पर्थ्यो त्यहाँ धेरै नजाउँ, तर नटसेलमा मैले भन्न चाहन्छु तपाईँहरू समक्ष, हामी त्यहाँ बस्नु पर्थ्यो, लामै बहस गर्न सक्थ्यौँ, तपाईँहरू यहाँ हुनुहुन्छ भनेर हामी आयौँ। अनि साथीहरूलाई मैले हेरेँ, देखेँ, यो प्रवृत्तिले हामीलाई यो विकल्पको खोजीको मैदानमा एउटा सफलताको बिन्दुतिर लान मद्दत गर्दैन। साथीहरू, तपाईँहरूले गर्नुपर्ने कुरा के हो भने सबैले हामी त्यही गर्दैछौँ। म तपाईँलाई यो रोस्टमबाट म पटक पटक मैले यसरी भन्ने गरेको छु, म सत्य र न्यायको खोजी अभियान नामक एउटा भ्रष्टाचार विरोधी अभियानलाई लिड गर्छु। हामीले के मान्यता राख्यौँ भने व्यक्तिगत रूपमा यो कानुनले नचिन्ने, नेपाली मूल वासीहरूले नचिन्ने, नागरिकहरूले नचिन्ने यो अवैध सरकार ले अवैध रूपमा एउटै मात्रै धरोहर हिन्दूहरूको त्यो पाशुपत क्षेत्र पशुपति विकास कोषको सदस्य सचिव नियुक्ति अवैध रूपमा गरेको मुद्दामा अघि भर्खर हामीले यही बहस गर्यौँ। यो अवैध सरकारले एउटै मात्रै हिन्दूहरूको थलो धर्मको आस्थाको केन्द्र, त्यसमा पनि असर पार्ने काम हो कि भन्ने शङ्का यस कारणले पनि देखिए, मुद्दै उठाएर हिँडेका छौँ। अब यो अवस्थामा विकल्प दिन सक्ने कोही पनि नेपाली छोराछोरीहरू आउँदैनन् भने हुन सक्ला तपाईँहरू बन्न सक्नुहोला, म बन्न सकौँला। मलाई पत्याउनको लागि नेपाली 3 करोड जनताले पत्याउनका लागि 3 वर्ष, 5 वर्ष, 10 वर्ष वा 20 वर्ष लाग्ला, तर त्यो 10 वर्ष र 20 वर्ष लागिन्जेल तपाईँले जनताकै तर्फबाट देश हाँक्नुपर्छ र यस्तो पद्धतिलाई संस्थापन गर्नुपर्छ भन्ने मान्यता अगाडि बढाइन्जेल देशलाई सिद्ध्याइसकिएको अवस्था रहनेछ। अहिले यस्तो अवस्थामा देशलाई पुर्याइएको छ प्रजातन्त्र गणतन्त्रको नाममा। त्यसकारण विकल्प को हो तपाईँहरूले बेलामा चिन्नुहोस्। त्यो विकल्पको लागि तपाईँहरूले कसलाई जागृत गराउन सक्नुपर्छ त्यो गराउनुहोस्। हामी त्यही काममा छौँ। हामीले भनेका छौँ, हामीले अन्तर्संवादहरूमा धेरै पटक वर्षौँदेखि बोलिराखेका छौँ, हामीले धेरै अगाडिदेखि भन्दै आएका छौँ। तर मैले यहाँ त्यो भएको जस्तो महसुस गरिनँ। तपाईँले यसलाई जेसुकै मान्नुहोस्, तपाईँहरू एउटा समूहका साथीहरू हामी यो बातका हौँ, ऊ बातका हौँ, यसो गर्छौँ, यो कार्यक्रम गर्छौँ भनेर तपाईँहरूकै बिचमा मात्रै यो भाषणबाजी गरेर यसको अर्थ के आउँछ जस्तो मलाई लाग्दैन। अरू साथीहरूलाई हामीले समाहित गरेर ल्याउन सक्नुपर्छ। ल्याइसके पछाडि यसमा त्यति ठुलो नौलो कुरो छैन, गाह्रो कुरो पनि छैन। अहिले काङ्ग्रेसका साथीहरूले, राष्ट्रवादी साथीहरूले बाटो खोजिराखेका छन्। त्यो बाटोमा तपाईँहरू समावेश हुन सक्नुपर्छ। एमालेका राष्ट्रवादी साथीहरूले बाटो खोजिरहेका छन्। हामीलाई नयाँ नयाँ दलहरूका नाममा, यो समूह र ऊ समूहको नाममा अहिले विदेशीहरूले सिद्ध्याइँदैछ, जनताहरूलाई झुक्क्याइँदैछ। उनीहरूकै हाम्रै अकर्मण्यताका कारणले जनताहरूले कुनै न कुनै समूह वा कुनै नयाँ दल वा कुनै जुनसुकै जेसुकै भन्नुहोस् न, त्यस्ता मान्छेहरू आउँदाखेरि उसलाई विश्वास आँखा चिम्लेर गर्नुपर्ने अवस्था यही राजनीतिक दलहरूले सिर्जना गरेको अवस्था छ। यो एहसास काङ्ग्रेस र कम्युनिस्ट, माओवादीहरू, माले एमाले सबैलाई भइराखेको अवस्थामा हामीले ती मानिसहरूको मानसिकतालाई ग्रास्प गर्न सकेको जस्तो मलाई लागेन। हामीले यो सक्नुपर्छ साथीहरू। हामीहरू समूह समूह मात्रै कराएर एउटा कार्यक्रम आयोजन गरेर फेरि भोलि तपाईँ अर्को कार्यक्रम गर्नुहोला, मैले अर्को कार्यक्रम गरौँला, त्यसरी हुँदैन, हुँदैन। हामीले खुला दिलले राष्ट्रवादी भावना राखेर अहिले राष्ट्रको लागि चाहिएको विकल्प भनेको, विकल्प दिन सक्ने पूर्वाधार भनेको, इतिहास भएको यो शक्ति हो भनेर तपाईँ हामी ती मान्छेहरूलाई समायोजन गर्न सक्नुपर्छ। हामीले त्यो सकेको जस्तो लागेन। त्यसकारण मैले यो आयोजक साथीहरूलाई पनि यसमा सजेस्ट गर्न चाहेँ, यस दिशातर्फ तपाईँहरूले प्रयास गर्नुभयो कि भएन, यो गरिनुपर्दछ। यो नगर्दासम्म हामी बिचमा आवाजहरू उठाउँदै गर्छौँ, यसको प्रभावकारिता नरहन सक्छ र देश वास्तवमा भिरको डिलमा पुगेको छ। त्यो भिरको डिलबाट देश खस्न सक्छ ढिलो गरियो भने। ढिलो गर्नुहुने अवस्था पटक्कै छैन। अब मैले टुङ्ग्याएँ साथीहरू, अरू मैले जस्तै भने नि, मैले प्रमाण दिन सक्छु भनेर गणतन्त्रभित्रको प्रमाणमा हुन त 3 वर्ष अगाडिदेखि झन्डै 4 वर्ष हुन लागिसक्यो हामीले बोलेका बोलै छौँ। तर मलाई लाग्छ तपाईँ मिडियाकर्मी साथीभाइहरूले पनि वा यहाँ भेलामा उपस्थित हुने सहभागी प्रबुद्ध साथीभाइहरूले पनि हामीले जुन पाराले जुन कन्टेन्टहरू दिएका छौँ, विवरणहरू, यहाँ यसो भएको छ, यस्तो गरेको छ, सबै कुराहरू, त्यो अन्तर्संवादहरू सबैले सबै अवस्थामा हेरे देखाए जस्तै लागेन मलाई। सबैले यो अलिक खरो बोल्छ, यो यस्तो मान्छे हो, वकिल हो भन्यो, शीर्षक हेऱ्यो अनि बन्द गर्यो। 5 सेकेन्ड, 6 सेकेन्ड, 2-4 मिनट कसैले हार्डली त्यस्तो देखेको रेकर्ड भेटिन्छ। तर हामीले बोलेका कुराहरू त्यसरी बुझिने कुराहरू हुँदैन। म तपाईँहरूलाई दावाका साथ भन्छु, हामीले नीतिगत तहमा हुने भ्रष्टाचार, बदमासीहरू, राजनीतिक क्षेत्रमा हुने बदमासीहरू र संवैधानिक एउटा पदीय हैसियतमा भएका भ्रष्टाचारका कुराहरू, पदीय हैसियतको दुरुपयोगका कुराहरू गर्ने कुराहरू वास्तवमा गम्भीर हुन्छ, लामै हुन्छ। तपाईँहरूले त्यसलाई राम्रोसित हेर्नुपर्दछ। मैले नटसेलमा तपाईँहरूलाई भन्नुपर्दाखेरि तपाईँको अहिलेसम्मको यो बहुदल आइसके पछाडि 36 वर्षको समयावधिमा, सिधै गणतन्त्र आइसके पछाडि पनि भनिदिउँ, गणतन्त्रभित्र तपाईँ हामीले पनि भोट हालियो होला कुनै न कुनै तरिकाले। तपाईँ हामीले बनाएको राजाको विकल्पमा खोजिएको राष्ट्रपति प्रणाली, राष्ट्रपति तपाईँ हामीले बनाएको राष्ट्रपति भ्रष्टाचारमा मुद्दा छ अख्तियारमा। तपाईँ हामीले बनाएको राष्ट्रपतिले हिजो मूलवासी नेपालीहरूलाई देशबाट नै पलायन गर्ने नीति अपनाएर बनाइएको नागरिकता विधेयक, जसको विरुद्धमा हामी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 2-3 पटक डेलिगेसन गयौँ। अब त्यो इत्तफाक थियो वा के थियो, त्यो राष्ट्रपतिज्यूबाट अनुमोदन भएन, रोकियो। तर पछिको राष्ट्रपति रामचन्द्र पौडेलजीले त्यसलाई अनुमोदन गर्नुभयो। उहाँको नाम भएको ठाउँमा अग्नि सापकोटाको सिग्नेचर भएको कागजमा सरकारी अभिलेख थुतेर विद्यादेवी भण्डारीको नाम मुनि उहाँले सही गरेर 80 सालमा, जबकि उहाँको पालाको सभामुख देवराज घिमिरे अझै पनि हुनुहुन्छ, यत्रो ठुलो कृत्य काम गरेर उहाँले त्यो नागरिकता विधेयक अनुमोदन गर्नुभएको छ। त्यो नागरिकता विधेयक भनेको मूलवासी नेपालीहरूलाई बिस्तारै बिस्तारै लोपोन्मुख बनाउने नागरिकता हो। विचार गर्नु साथीहरू, सबै कुराहरू झर्लक्क हेर्दा जस्तो देखिन्छ त्यस्तो हुँदैन। यो देशमा धेरै किसिमबाट प्रहार गरिएको छ, हाम्रो मौलिकतामाथि प्रहार भएको छ। तपाईँ युनिभर्सिटीतिर हेर्न जानुहुन्छ भने इतिहास पढ्ने विद्यार्थीहरू अहिले पाउनुहुन्न। यो इतिहासको फ्याकल्टी नै बन्द हुनुपर्ने र गरिनुपर्ने अवस्था छ। त्यो कारण के हो तपाईँहरूलाई थाहा छ कि छैन? म अलिकति भनौँ। इतिहास गलत तरिकाले बनाइएको छ पाठ्यक्रमहरू। इतिहासमा जे जस्तो हुनुपर्छ यस्ता इतिहासहरूलाई प्राथमिकता दिइएको छैन। हाम्रो मौलिक इतिहासलाई अन्यथा गरिएको छ बिस्तारै।
त्यसकारण विद्यार्थीहरूको चासो नजाग्नु स्वाभाविक हुन्छ, विद्यार्थीहरू पाउन सक्ने गाह्रो छ। भाषा लिपिको मौलिकतामाथि प्रहार गरिएको छ, धर्म संस्कृतिमाथि प्रहार गरिएको छ। इम्बोस प्लेट नम्बर के हो? म तपाईँहरूलाई प्रमाण दिने मान्छे हो, तपाईँहरू बुझ्नुहोस् त्यो किन चाहिएको हो, त्यो अरबौँ खर्च गरेर। तपाईँ हाम्रो गाडीमा अहिले पनि नेपाली लिपि अङ्कमा हाम्रो गाडीको नम्बर छ, त्यसमा अङ्ग्रेजीकरण गर्नुपर्ने किन? चिप्स राख्नुपर्ने किन? तपाईँको छोराछोरीले त्यो गाडीको प्लेट नम्बर सुरुमै देख्दा अङ्ग्रेजी अङ्कमा पढ्नुपर्ने किन? हाम्रो लिपि, भाषा र संस्कृतिमाथिको आक्रमण हो त्यो। अझै अस्ति भर्खरै ओमलाई पनि हटाइएको थियो नि, त्यसमा साथीहरूले मुद्दा गरे, म बहस गर्न आउनु पाइनँ। त्यो ओमलाई हटाइएको मुद्दा सर्वोच्चले एन केन प्रकारेण त्यसलाई फेरि संस्थापन गरेको छ है। यस्तो अवस्था छ। काहीँ काहीँ मैले राष्ट्रपतिको कुरा गरेँ, प्रधान न्यायाधीशहरू अवैध नियुक्त छन्। अहिले प्रधान न्यायाधीशले असुरक्षा बढ्यो, न्यायाधीशहरूले न्याय गर्न नसक्ने हो भनेदेखि त देश धरापमा पर्छ, देशले दुःख भोग्नुपर्छ भन्दै हिँडिराख्नु भएको छ सम्मान्यज्यू। त्यो ठिकै हो उहाँको भनाइ। त्यो भनाइ किन आउनु पर्यो त? त्यसको पछाडि के कारण छ हेर्नुपर्ने हो कि? हेर्नुपर्छ होला नि। नत्र मलाई के लाग्छ भने एउटा कानुनको विद्यार्थीको नाताले न्यायाधीश न्याय नै दिने न्यायाधीश अदालतमा छन् भने त्यो न्यायाधीशलाई ज्यान फालेर तपाईँ हामी सकेको छ कि यो नियुक्ति अवैध छ, यो सरकार अवैध सरकारले किन गर्यो? त्यसकारण यो माग गरिएको आदेश जारी गर्नुपर्छ, नत्र गल्ती हुन्छ है भनेर छोटो बहस गरेर हामी आएका हौँ। के आदेश गर्यो हामीलाई थाहा छैन।